सबैलाई जय मसीह। हामीले परमेश्वर हाम्रो शरणस्थान भन्ने विषयलाई लिएर भक्ति अध्ययन गरिरहेका छौँ र आज 8 अक्टोबर 2020 तदनुसार 22 असोज 2077 तपाईहरूको बीचमा म उपस्थित छु र आज बिहानीको यो भक्ति अध्ययनमा सबैलाई स्वागत छ। आज बाइबलको खण्ड रहेको छ दोस्रो शमूएल 22 अध्याय 1 पददेखि लिएर 7 पदसम्म हामी बाइबलको खण्ड पढ्नेछौँ। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ, मैले मेरा परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँका कानमा पुग्यो। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, युगानुयुगदेखि युगानुयुगसम्म तपाईँ हाम्रो शरणस्थान हुनुभएको छ। धन्यवाद छ आजको दिनको लागि, आजको यो सुन्दर बिहानी हामीहरूलाई दिनुभयो। हाम्रो आयुमा नयाँ आशिषहरू जोड्नुभयो। धन्यवाद छ प्रभुजी। र आजको यो दिन जुन भक्ति अध्ययनमा हामी छौँ, प्रार्थना गर्छौँ, म अनि मेरा प्रियहरू सबैलाई तपाईँको निगाहमा, तपाईँको अनुग्रहमा राख्नुहोस्, ताकि आजको यो अध्ययनबाट आशिषित हुन सकौँ। यीशु प्रभुको नाममा आमेन। परमेश्वर हाम्रो शरणस्थान। शरणस्थान भन्ने शब्दको अर्थ आपद विपदमा सजिलैसँग ओत लाग्ने ठाउँ, सहारा, सुरक्षा लिने ठाउँ भनेर बुझिन्छ। यसो भन्दै गर्दा मलाई यसपालि भरतपुर क्रसवे चर्चले बाढी प्रकोप झेलेको दृश्य याद आउँछ। वर्षाको पहिलो दिन बिहान 5 बजेको समय एक्कासी कहिल्यै नघटेको र यस ठाउँमा अनुभव नगरेको दृश्य म र मेरो श्रीमतीले देख्दा अचम्म लाग्यो। चर्च भवनको चारैतिर लगभग 2 फिट पानीको सतह भरिएको र भित्र पनि सबै पानी भरिएर जलथल भएको। त्यति बेला नाना थरीका किरा फटेङ्ग्राहरू पानीमाथि तर लागेका, ओभानो ठाउँ खोज्दै सासाना फुलको बोट बिरुवा सबै पानीले डुबाएको अनि ठुलो बोटहरूको टुप्पा सबै विभिन्न खाले किराहरूले भरिएका मैले देखेँ। बिरालो धरी ओभानो ठाउँ र मलाई बचाऊ भन्दै म्याउ म्याउ गरिरहेका, जुन ठाउँमा ऊ बसेको छ यो मेरो लागि उचित सहारा होइन भन्ने आभासले ऊ कराइरहेको। कतिपय किराहरू त हाम्रो शरीरमा चढ्दै, अब किरा फटेङ्ग्रा मानिसको शरीरतिर चढ्दा त्यसको के हाल भयो होला। किरा फटेङ्ग्रा धरीलाई आफ्नो ज्यानको माया छ, बचाउनुको लागि र बाँच्नको लागि मरिहत्ते। सासाना पातका टुक्राहरू, ठुटोको टुक्राहरूमा ती किराहरू बसेका छन्, ओभाना ठाउँमा बसेका छन्, तर एकछिनपछि पानीले ह्वात्तै बगाएर लगेका छन्। यो त सानो एउटा दृश्य किरा फटेङ्ग्राको जो त्यो दिनमा हामीले हेरिरहेका थियौँ। यसरी नै हामीहरूले पनि विविध परिस्थितिहरूमा भएर जानुपर्दा, आजको यो कोरोनाको महामारीको समयमा भएर जाँदा, सेवाकाईहरूको क्षेत्रमा विभिन्न प्रकारको कष्टहरू झेल्न पर्दा, विभिन्न आपद विपदहरू झेल्न पर्दा हाम्रो चरित्र, हाम्रो आचरण, हाम्रो भरोसाको, हाम्रो सहाराको स्थान कुन हुनेछ? आज हामीले शरण लिएको ठाउँ के कस्तो छ? हामीले राखेको विश्वासको जग केमा स्थिर छ? पढिएको खण्डमा जब हामी हेर्छौँ पद 1लाई, त्यहाँनिर हेर्दाखेरि यसरी लेखेको छ, जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र शाऊलको हातबाट छुटाउनु भयो र त्यस दिन दाउदले गरेका पुकारा यो, उहाँका शत्रु र शाऊलका हातबाट परमप्रभु परमेश्वरले उसलाई कसरी छुटकारा दियो भन्ने कुरा हामी यहाँ देख्दछौँ। दाउद कुना कोप्चेरा कन्दरा ओडार जङ्गलहरूमा लुक्दै शाऊल र उसको सेनाहरूबाट बाँच्दै हिँडेका यस्तो कष्ट र दुःखको दिनहरूको भोगाइमा उसले अनुभव गरेका कुराहरू जीवितै छ। र परमेश्वर मेरो शरणस्थान भन्ने कुरालाई दाउदले यहाँनिर तीनवटा अथवा योभन्दा अझ बढी शब्दहरूमा व्यक्त गरेको हामी पाउँछौँ। तर म तपाईँहरूको बिचमा पद 2बाट यहाँनिर तीनवटा शब्दहरू जो उसले यस विषयमा व्यक्त गरेको छ, त्यो शब्दहरू तपाईँहरूको बिचमा ल्याउन चाहे। र पहिलो शब्द छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ। दाउदले आफ्नो आपद विपदमा सहारा पाएका परमप्रभु परमेश्वर उहाँलाई मेरो चट्टान भनेर सम्बोधन गरेको छ। र चट्टान भन्ने बित्तिकै चट्टान एउटा विश्वसनीय रीतिले भरोसा गरिने ठाउँ हो। कुनै पनि रीतिले बग्दैन, बिलिँदैन, भासिँदैन र लुप्त हुँदैन, हराउँदैन। चट्टानको एउटा विशेषता। र परमप्रभु परमेश्वर जसमा तपाईँ र मेरो विश्वास छ, त्यो परमेश्वर पनि विश्वसनीय रीतिले भरोसा योग्य हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। व्यवस्था विवरण 32 अध्यायको 4 अनि 10 पदहरूलाई जब हामी हेर्छौँ, यहाँनिर यसरी भनेको छ, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ। 4 पद अनि 10 पदमा यसरी भनेको छ, उहाँले तिनलाई निर्जन स्थानमा भेटाउनु भयो, गर्जने आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनु भयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। र परमप्रभु परमेश्वर जो एउटा विश्वासयोग्य हुनुहुन्छ, परमप्रभु परमेश्वर जो न्यायोचित हुनुहुन्छ, अनि परमप्रभु परमेश्वर जो सिद्ध हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। र उहाँ यही चरित्र आचरणहरूले भरेको कारणले गर्दा दाउदले परमप्रभु मेरो चट्टान हुनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। र दोस्रो शब्द दाउदले यहाँ प्रयोग गरेको शब्द हो, परमप्रभु मेरो किल्ला हुनुहुन्छ। पद 2मा राजा महाराजाहरूको समयमा आफू र आफ्नो राज्यको सुरक्षाको लागि किल्लाहरू बनाउने गर्दथे र त्यो किल्लाको चारैतिर नहर बगाउने अनि त्यो नहरको बहाव चाहिँ हाम्रो पश्चिम महाकाली नदीको भाग जो छुट्याएर भारततिर लगेको छ त्यसकै साइज बराबरको बहाव यो किल्लाको चारैतिर बग्ने नाला हुँदथ्यो। त्यो चाहिँ दुश्मनहरू सजिलैसँग भित्र नपसोस्, आक्रमण नगरोस् भनेर। त्यसको साथसाथै किल्लाको चारैतिर विभिन्न प्वालहरू र प्वालहरूमा धनुकाँडहरू तैनात गरेर सिपाहीहरू उभिएका, बन्दुकहरू, हात हतियारहरू बोकेर उनीहरू तैनात भएका अनि त्यसको टुप्पोमा चाहिँ विभिन्न प्रकारको तोपहरू तैनात गरेको पाउँछ। र त्यसको भित्र, त्यो किल्लाको भित्र भएका राजा र सबै प्रजाहरू चाहिँ सुरक्षितसँग, आनन्दसँग बस्न सक्दथे, किनकि किल्लाको वरिपरि यसरी सुरक्षित गार्डहरूले सुरक्षा दिइरहेको। र त्यसरी नै परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो यस्तो समयमा सुरक्षा दिने एउटा किल्ला हुनुहुन्छ। उहाँ हाम्रो ढाल हुनुहुन्छ। भजन सङ्ग्रह 34:7 पदलाई हामी हेर्छौँ। त्यहाँनिर यसरी भनेको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभु परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतहरूको सुरक्षाको घेरा हामीहरूलाई लगाइदिनुहुन्छ। हामीले त्यो चट्टानमाथि हाम्रो कदम त राख्यौँ, अब त्यसको साथसाथै उहाँले हामीलाई सुरक्षा पनि, सुरक्षाको घेरामा पनि, आफ्नो उपस्थितिको घेरामा उहाँले हामीलाई राख्नुहुन्छ। यो सम्पूर्ण अवस्थामा, सम्पूर्ण आपद विपदको समयमा परमप्रभु तपाईँ र मेरो सुरक्षा, तपाईँ र मेरो किल्ला, तपाईँ र मलाई घेर्नुहुने स्वर्गदूतको पहराद्वारा हामीलाई सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ। भनेदेखि हामी हाम्रो केवल भौतिक कुराहरूमा मात्र नभएर आत्मिकी सुरक्षा परमेश्वरबाट आउँदछ। हाम्रो जीवित आशा हाम्रो परमेश्वरबाट आउँदछ, किनकि उहाँ चाहिँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो सुरक्षा हुनुहुन्छ। उहाँले आफ्नो स्वर्गदूतको पहराद्वारा हामीलाई सुरक्षा दिनुहुन्छ। र तेस्रो शब्द चाहिँ दाउदले प्रयोग गरेको पद 2मा, परमप्रभु मेरो उद्धारक हुनुहुन्छ भनेर। परमप्रभु मेरो उद्धारक हुनुहुन्छ। यशायाह 12:2 पदमा यसरी भनेको छ, निश्चय नै परमेश्वर मेरा उद्धारक हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरा शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरा उद्धार हुनुभएको छ। परमप्रभु परमेश्वर तपाईँ र मेरो उद्धार हुनुहुन्छ। तपाईँ र मेरो आत्माको सुरक्षा उहाँमा छ। प्रिय, तपाईँ र मलाई आफ्नो पुत्र येशू ख्रीष्ट दिएर अनन्त जीवनको जीवित आशा उहाँले दिनुभएको छ। भनेदेखि हामी सोचौँ, परमेश्वर यदि मेरो, तपाईँको, हाम्रो शरणस्थान हुनुहुन्छ भने के हामीले यो प्रकारको सत्यता हाम्रो हृदयमा उमारेका छौँ कि उहाँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो उद्धारक हुनुहुन्छ र उहाँ हाम्रो चट्टान हुनुहुन्छ, जसमा हामीले विश्वास गर्छौँ उहाँ विश्वसनीय हुनुहुन्छ। हाम्रो अविश्वसनीयतामा, हाम्रो पाप र अधर्मको बेलामा पनि उहाँले हामीलाई आफ्नो प्रतिज्ञा कहिले पनि छोटो बनाउनुहुन्न र उहाँको इच्छालाई कहिले पनि हामीदेखि टाढो राख्नुहुन्न। उहाँ सधैँ तपाईँ र मेरो साथमा, तपाईँ र मलाई सहारा दिनको लागि, तपाईँ र मलाई उद्धार दिनको लागि उहाँ सधैँ तयार हुनुहुन्छ। अन्तमा फेरि एकपल्ट सोचौँ, आज हामीले राखेको विश्वासको जग केमा स्थिर छ? के हामीले हाम्रै बल शक्तिमा भर परेका छौँ, हाम्रै योजनाहरूमा, कि त्यो सजिलैसँग पाउने शरण जो परमेश्वर हुनुहुन्छ उहाँमा हामीले राखेका छौँ, उहाँमा हामीले हाम्रो उत्तरहरू खोजेका छौँ? परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ हाम्रो सहारा हुनुहुन्छ, तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ। प्रभु, जसरी दाउदले अनुभव गरे, तपाईँ मेरो चट्टान, तपाईँ मेरो किल्ला, तपाईँ मेरो उद्धारक। प्रभु, यो सत्यतालाई हामी हाम्रो जीवनमा सधैँ याद गर्न सकौँ। धन्यवाद छ हाम्रो बिन्ती सुन्नुभयो। यीशु प्रभु नाम माग्छौँ, आमेन। जय मसीह।